ल साथीहरू चाहिँ अब लब जमाइसक्यो हैन। अब लब जमाइसकेपछि हामीले चाहिँ ब्याक जोड्नुपर्छ हैन। ब्याक जोड्दाखेरि साथीहरू यो चाहिँ ब्याक पल्लाको चाहिँ यहाँ टेकिदिएर यो चाहिँ भित्री पल्लालाई म सफा गरिसकेको छु हैन। अनि यो ब्याक पल्लालाई चाहिँ डाँठ दिन बाँकी छ। यो ब्याक पल्लामा डाँठ दिँदाखेरि साथीहरू धेरै नचपाउनु होला, म अहिले तपाईँलाई दबाएर बताइरहेको छु। म धेरै च्याप्दिनँ, यसरी च्याप्नु होला। यहाँबाट चाहिँ कम गर नि, यसले हल्का बढी गरेर च्याप्नु होला। ल हेर्नु साथीहरू, यसरी डाँठ दिइसकेपछि यसलाई अब हामीले आइरनले सफा गर्नुपर्छ हैन। आइरनले सफा गर्छौँ नि, त्यसपछि फेरि जोड्ने कुरो बताउँछु। हामीले आइरनले चाहिँ डाँठ चाहिँ सफा गरिसकेको छौँ। अब कन्दी जोड्नु होला। यसरी कन्दी जोड्नु होला हैन। कन्दीले साथीहरू यसरी राखिदिनु होला हैन। राखेपछि चाहिँ यो कन्दी अब कतिको डाउन माग्छ त्यही हिसाबले तपाईँहरू छोडिदिनु होला। यसलाई यसरी बराबर नगर्नु होला, यो यसरी बसाल्नु हैन, अनि जहाँ माग्छ त्यहीँबाट जोड्नु होला। यो ब्याक पल्लामा हल्का नम्दिनु होला। यसरी बसेछ नि, यसरी गरेर बसाउनु होला, यसले बराबर गर्नु पर्दैन। अर्कोको पनि कन्दी जोइन गर्दाखेरि यसै गरी यसरी राखिदिनु होला हैन। यो कति मागिरह त्यति नै दिनु होला। यसरी जोडिसकेपछि अब यो चाहिँ हामीले साइड जोड्नु होला। गरेर यहाँसम्म चाहिँ अब हामीले चाहिँ यो कन्दी पनि जोडिसक्यो, साइड पनि जोडिसक्यो हैन। अनि यो ब्याक पल्ला जोड्नुपर्छ हैन। यो चाहिँ सुल्टो पल्ला चाहिँ भित्री राख्नु होला हैन। यसरी राखेर अब हामी जोडिदिन्छौँ है। कन्दी दुईटै जोड्नु होला। यो कन्दी जोडिसकेपछि साथीहरू चाहिँ साइड जोड्नुपर्छ है। यो साइड चाहिँ जोड्नु होला। यो जोडिसकेपछि अब यतापट्टिको पनि त्यसै गरेर जोडिदिनु होला है। यो दुई साइड हामी जोडिसक्यो साथीहरू होइन। अब यो काखी चाहिँ सिलाउनु होला है। ब्याकको यो काखी सिलाउँदाखेरि धेरै राउन्डिङ नगर्नु होला है, यतिसम्मको चाहिँ गर्नुपर्छ है। योभन्दा बढी राउन्डिङ चाहिँ नगरिदिनु होला। यो राउन्डिङ भागमा यसरी यतिको खुट्की चाहिँ लगाइदिनु होला, किनभने राउन्डिङ भागमा खुट्की लगाएन भने बस्दैन। यताकोपट्टिको पनि त्यसै गरी सिलाइदिनु होला। यतातिरको पनि सिलाइसक्यो। अब यहाँ चाहिँ खुट्की लगाइदिनु होला। अब साथीहरू यसलाई चाहिँ पल्टाइदिनु होइन। अब हामीले यसलाई पल्टाइसकेपछि यसलाई चाहिँ पहिला आइरनले चाहिँ बसाल्नु होइन, यो साइड पनि बसाल्नु। र यो जुन छ नि साथीहरू, यो चाहिँ तपाईँले हातले टिपिदिँदा पनि हुन्छ होइन, अनि मेसिनले सिलाइदिँदा पनि हुन्छ। तर म मेसिनले सिलाएर देखाउँछु, भिडियो हेर्दै गर्नु होला। यो भागलाई मैले चाहिँ मेसिनले यो देख्नुभयो नि, यसलाई चाहिँ म मसिनले कसरी सिलाउने हो त्यो सिलाएर पनि बताउँछु। ल हेर्नु साथीहरू, यो चाहिँ आइरनले चाहिँ मैले चाहिँ पुरै सफा गरिसकेँ होइन। यो पनि तपाईँको कति चाहिन्छ यो होइन, यो पनि भाँजिसकेको छु होइन। यो हेर्नु दुईतिरको भाँजिसकेको छु। अब यो चाहिँ यो जुन देख्नुभयो भने यो चाहिँ सिलाउनको लागि यसरी बराबर गरेर यहाँ चाहिँ चिन्ह पनि लगाइसकेको छु, यहाँ हेर्नुभयो यो। अब यो मेसिनले चाहिँ यसरी गरेर यो चाहिँ मेसिनले बाँधिदिन्छु, हातले पनि टिप्दा पनि हुन्छ, तर म मेसिनले बाँधिदिन्छु। ल यसरी गरी तपाईँ पनि बाँधिदिनु होला।
यसरी बानिन्छ हैन। यो चाहिँ चेरी पालामा बानिन्छ हैन, हातले टिप्दिँदा पनि हुन्छ यो। ल हेर्नु, यो हातले टिप्दिँदा। ल यहाँ हेर्नु, यो चाहिँ हामीले बाँधिसक्यो हैन। अब यो कसरी बनाउने त, यो बनाउनको लागि अब यो चाहिँ अब मुनिको चाहिँ बनाउनको लागि पहिला के गर्नुदेखि पहिला यहाँ सियोले काँचा गरिदिनुस्। अब यो काँचा गरिसकेपछि हैन, यो काँचा गरिसकेपछि भित्रबाट यसलाई सिलाउनु पर्छ है। अनि भित्रबाट कसरी यो जुन गलाको यो जुन ब्याक पाला हुन्छ यहाँबाट यसरी निकालिदिनु, यो चाहिँ यसरी निकाल्नु हैन, यसरी निकाल्नु र यसलाई सिलाउनु। यो चाहिँ यसरी सिलाइसकेपछि यसलाई चाहिँ अब बराबर गरिदिनु, कपडालाई भित्री कपडाले यसलाई बराबर गरिदिनु होला। ल साथीहरू, अब यसरी सिलाइसकेपछि यसलाई अब हामीले चाहिँ हातले भित्रीबाट टिप्नुपर्छ है। यसलाई यसरी गरेर यो चाहिँ हामीले कोटको दामन काँचा गरे जस्तै यो चाहिँ गर्नुपर्छ। अब हामीले यसरी गरेर काँचा गरिदिन्छौँ हैन, राम्रोसँग बाँधिदिनु हैन, नटुट्ने गरी। ल हेर्नु, यसरी बाँधिसकेपछि यो चाहिँ हाम्रो यसरी चाहिँ टिपिसकेपछि अब यसलाई सुल्टो गर्छौँ। ल हेर्नु साथीहरू, यसरी अब यो सुल्टो गरेपछि यो काँचा खोलेर फालिदिनुस्। र अब साथीहरू चाहिँ यो कलर पनि जोइन म तपाईहरुलाई नेक्स्ट भिडियोमा देखाउँछु। मेरो च्यानललाई साथीहरू सब्स्क्राइब गरेर राख्नुहोला। अनि तपाईहरुसँग फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। जबसम्मको लागि बाय साथीहरू।